बुद्ध धर्म र बौद्ध संस्कारको जगेर्ना गर्ने उद्देश्यले बुद्ध जयन्ती हिरक समारोहले वार्षिक रूपमा गर्दै आइरहेको कार्यक्रम समापन गरेको छ। बुद्ध जयन्ती हिरक समारोह मूल समिति 2570 हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालले बुद्ध सम्मत 2570को अवसरमा आयोजना गर्दै आइरहेको वार्षिक कार्यक्रम शनिबार समापन गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, बागमती प्रदेशका प्रमुख मन्त्री इन्द्रबहादुर बानिया प्रमुख अतिथि रहनुभएको कार्यक्रममा विभिन्न बौद्ध परम्पराका श्रद्धेय लामा गुरुहरू, श्रद्धेय भिक्षु, श्रद्धेय गुर्जु, विभिन्न बौद्ध सङ्घ संस्थाका पदाधिकारी, बौद्ध अगुवा, बौद्ध विद्वान तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। विभिन्न बौद्ध सूत्रको वाचन गरी शुभारम्भ गरेको कार्यक्रममा बुद्ध जयन्ती हिरक समारोह समितिले एक वर्षभर सञ्चालन गरेको धार्मिक, सांस्कृतिक तथा सामाजिक गतिविधिको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको थियो। समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि मुख्यमन्त्री इन्द्रबहादुर बानियाले भगवान बुद्धले प्रतिपादन गर्नुभएको शान्ति, करुणा, अहिंसा र मध्यम मार्गको दर्शन आजको समाजको लागि अझ सान्दर्भिक बन्दै गएको बताउनुभयो। उहाँले भगवान बुद्धका शिक्षालाई व्यावहारिक रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै गरी उहाँले बौद्ध सम्पदा संरक्षण, सांस्कृतिक सम्पदाको प्रवर्धन तथा धार्मिक पर्यटक विकासमा प्रदेश सरकार प्रतिबद्धता रहेको उल्लेख गर्दै यस्ता ऐतिहासिक सम्पदाको संरक्षणमा स्थानीय समुदाय र सरकारबीच सहकार्य आवश्यकता रहेको धारणा राख्नुभयो।
सर्वप्रथम यो कार्यक्रम बुद्धको 2570औं जन्म जयन्तीसँग जोडिएर 75औं वर्षसम्म निरन्तर तपाईहरुको यो स्थापना कालदेखि विभिन्न गतिविधि गर्दै यो संस्थाले कार्यक्रम गर्नुभएकोमा तपाईहरुको निरन्तरता, सक्रियता, 75 वर्षसम्मको यो निरन्तरताबाट एक वर्षको कार्यक्रम गर्नुभएको यो धैर्यतापूर्वक आज समापन दिन सबैप्रति हार्दिक हार्दिक चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र बुद्ध सिद्धार्थ गौतम, शुद्धोधनका छोरा सिद्धार्थ गौतम हुँदै बुद्ध भए। बुद्ध भनेको हामीले बुझेको बुद्ध के हो? बुद्ध भनेको एक दुई लाइनमा भन्दा दया, करुणा र त्याग। बुद्ध भनेको मानव सभ्यताको दयाको, करुणाको, त्यागको प्रतिमूर्ति र बुद्ध अनि त्यसपछि भगवान हुनुभयो। जोसँग त्याग छैन, जोसँग करुणा छैन, जोसँग चाहिँ दया छैन, त्यो मान्छे नै हुन सक्दैन। जसले आफ्नो जीवनमा दरबार छोडेर, परिवार त्यागेर, करुणा र दया जागृत गरेर एउटा मान्छेले अहिले एउटा सामान्य वडा अध्यक्ष छोड्दैन, वडा सदस्य छोड्दैन, एउटा मोह मान्छेले आफ्नो जीवनको एउटा सामान्य चाहिँ के छ भने सम्पत्तिको मोह, परिवारको मोह, पदको मोह साह्रै गाह्रो हुँदो रहेछ। तर बुद्धले दरबार छोड्नुभयो, राजा र राजस्व जीवन छोड्नुभयो र मानव सभ्यतामा एउटा नयाँ सन्देश दिएर जानुभयो। करुणा के हो, दया के हो, र करुणा र दयासँग जोडिएको आफ्नै परिवार पनि त्यागेर हिँड्दा कति गाह्रो हुँदो रहेछ भन्ने कुरा, त्यो गाह्रो र अप्ठ्यारो सकस र सङ्कटबाट सङ्घर्षको जीवन रोजेर सम्पूर्णलाई आज चाहिँ बुद्धत्व प्राप्त गरेर बुद्धले एउटा जुन मार्ग देखाउनु भयो।
यसैगरी कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, प्रदेश सभा सदस्य रामकृष्ण चित्रकार सहित बुद्ध जयन्ती हिरक समारोहको मूल समितिका पदाधिकारीहरूले भगवान बुद्धका शिक्षालाई समाजमा फैलाउन सबै पक्षको साझा प्रयास आवश्यकता रहेको बताउनु भएर आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।